इभी मार्केट बुम भइरहेको बेला चौधरी ग्रुप कसरी पछाडि रहन सक्थ्यो? नेताबीको राम्रो तारिफपछि
गजब बेइज्जती है।
फेरि पनि सिजीले जीएसी को न्यू कार नेपाली मार्केटमा भित्र्याउन लागेको। यो भिडियोमा डिटेल्समा यो कारको बारेमा कुरा गर्नेछौँ। भिडियो लास्टसम्म हेर्नुहोला। Let's begin. News अनुसार A1Y आउने कुरा छ, बट चाइनिज मार्केटमा A1Y को फेसलिफ्ट भर्जन A1Y younger lunch भइसकेको हुनाले यो त्यसैको बारेमा भिडियो रहेको छ। त्यसको बारेमा पनि भिडियो बनाउने नै छौँ यदि लन्च भइहाल्यो भने, होइन। A1Y चाहिँ BYD पछिको ठुलो कार म्यानुफ्याक्चरर कम्पनी हो इभीमा है। यो कार इलेक्ट्रिक कम्प्याक्ट एसयुभी हो। यसको साइज 4535 बाई 1870 बाई 1650 एमएम रहेको छ। व्हिल बेस 2750 एमएम रहेको छ। यसको फिचर्सको कुरो गर्दा hidden door handle, steering wheel eyebrow, यसमा 18 वा 19 इन्चको व्हिल चुज गर्न सक्नुहुन्छ। हुड र बम्परको तल रेड कलरको लाइनले झन डाइनामिक लुक्स दिने गर्दछ। यो कार टु कलर अप्सनमा एभाइलेबल छ, सिल्भर र ब्लू। इन्टेरियरमा 10.25 इन्चको एलसिडी इन्स्ट्रुमेन्ट प्यानल, तीन स्पोक मल्टिफङ्सनल स्टियरिङ व्हिल, 14.6 इन्चको सेन्ट्रल कन्ट्रोल टच स्क्रिन र स्पेसियस सेन्ट्रल आर्मरेस्ट दिएको छ। सेन्ट्रल कन्सोलमा दुईटा कप होल्डर र फोन स्लट दिएको छ। र अरू फिचर्सको कुरो गर्दा कारको ओनर कारको ढोकानिर आउँदा आफै डोर लक खुल्दछ। रिभर्स पार्किङ सपोर्ट गर्नका लागि रेडार दिएको छ। ब्लुटुथ र भोइस असिस्टेन्ट र आराम गर्नका लागि अगाडिको दुईटै सिट फुल फ्ल्याट पनि हुने गर्दछ। यो कारमा 100 किलोवाटको र 176 एनएमको टर्क जेनेरेट गर्ने इलेक्ट्रिक मोटर युज गरिएको छ। यसमा 51.9 किलोवाटको लिथियम आइरन युज गरिएको छ ब्याट्रीमा है। फुल चार्जमा यो चाहिँ 430 किलोमिटरसम्मको रेन्ज दिन सक्दछ। 2022मा A1ले 2,71,000 भन्दा बढी कार सेल गरेको थियो, जुन पछिल्लो वर्षभन्दा 107%को वृद्धि रहेको छ। सर्वाधिक बिक्री हुने मोडेलमा A1Y थियो, जुन 1,19,687 युनिट सेल भएको थियो र यो वर्ष फेब्रुअरीमा मात्रै 30,000 युनिट सेल भइसकेको छ चाइनामा। यो थियो A1Y को बारेमा, जुन स्टाइल, टेक्नोलोजी र एफोर्डेबिलिटीलाई ध्यानमा राखेर बनाइएको छ। यसको पछि सक्सेसलाई देख्दा न्यू मोडेलको पनि राम्रो सेल्स हुने अनुमान लगाउन सकिन्छ। यदि यो भिडियो तपाईँलाई इन्फर्मेटिभ र मन परेको छ भने लाइक गर्नुहोला र अटोमोटिभ कन्टेन्टको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र अब चाँडै नै हामी चाहिँ न्युजतिर सिफ्ट हुनेछौँ, होइन। हप्ताको एक दिन, अब कुन दिन हुनेछ त्यो अझै थाहा छैन, तर हप्ताको एक दिन चाहिँ न्युज, पुरै न्युज कभर गर्नेछौँ अटोमोबाइल्स रिलेटेड। हेरौँ कस्तो हुन्छ, होइन। त्यसको लागि चाहिँ सब्सक्राइब ठोकिदिनु होला आगामी भिडियोको लागि।